हङकङ सिक्सेसमा नेपालले भारतमाथि शानदार जित निकालेको छ। शनिबार भएको तेस्रो तथा समग्रमा चौथो खेलमा नेपाल 92 रनले विजय भयो। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। 138 रनको लक्ष्य पछ्याएको भारतले 3 ओभरमा सबै विकेट गुमाएर 45 रन मात्र बनाउन सक्यो। भारतका लागि भरत चिपले र प्रियाङ्क पाचालले 12-12 रन बनाए। नेपालका लागि राशिद खानले 3 विकेट तथा बसिर अहमदले 2 तथा रूपेश सिंहले 1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 6 ओभरमा बिना कुनै विकेटको क्षतिमा 137 रन बनाएको थियो। टोलीका लागि राशिद खानले 17 बलमा 55 रनको योगदान दिए। उनले 4 चौका र 6 छक्का प्रहार गरे। सन्दीप जोराले 12 बलमा 4 चौका र 5 छक्काको मद्दतले 47 रनको शानदार इनिङ्स खेले। लोकेश बमले 7 बलमा 31 रन बनाए। उनले 1 चौका र 4 छक्का हिर्काए। यसअघि आज भएको पहिलो खेलमा नेपाल दक्षिण अफ्रिकासँग 4 विकेटले र दोस्रो खेलमा श्रीलङ्कासँग 3 विकेटले पराजित भएको थियो। श्रीलङ्का विरुद्ध टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 6 ओभरमा 4 विकेट गुमाउँदै 86 रन बनाएको थियो। ओपनर सन्दीप जोराले 39 र अर्को ओपनर लोकेश बमले not out 31 run बनाएका थिए। जवाफमा श्रीलङ्काले 5.3 ओभरमा 3 विकेट गुमाउँदै 89 रन जोड्दै खेल जितेको थियो। रूपेश सिंहले लगातार 2 विकेट र अर्को विकेट लोकेशले लिएका थिए। यसअघि आजै समूह चरणमा नेपाल दक्षिण अफ्रिकासँग 4 विकेटले पराजित भएको थियो। नेपाललाई 3.3 ओभरमा अल आउट गरेको दक्षिण अफ्रिकाले 3.4 ओभरमा 2 विकेट गुमाउँदै 64 रन जोडेर जित निकाल्यो। नेपालका लागि दुवै विकेट लोकेश बमले लिए। त्यसअघि नेपालका लागि राशिद खानले सर्वाधिक 16 रन बनाए। हिजो पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको थियो। अब भोलि बिहान 6 बजे नेपाल र युएई बीच खेल हुनेछ।